नमस्कार, स्वागत छ तपाईको आफ्नै युट्युब च्यानल इजी इकोनोमिक्समा। आज हामी बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको युनिट 2 लाई नै अगाडि बढाइरहेका छौँ र आजको क्लासमा हामी सप्लाई फङ्सन भनेको के हो अनि सप्लाई फङ्सनको प्रकारहरू कति किसिमको हुन्छ, linear supply function, non linear supply function, यसको बारेमा हामी पढ्नेछौँ र सँगसँगै केही न्युमेरिकल क्वेसन्स पनि गर्नेछौँ। सो आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला हामी सप्लाई फङ्सन के हो भनेर बुझ्छौँ। सप्लाई फङ्सन भनेको सप्लाई र यसलाई डिटरमाइन गर्ने जति पनि फ्याक्टर्सहरू छन् त्यो बीचको फङ्सनल रिलेसनसिपलाई, कार्यगत सम्बन्धलाई हामीले सप्लाई फङ्सन भनेर भन्छौँ। किनकि सप्लाई एउटा डिपेन्डेन्ट फ्याक्टर हो अनि अरू थुप्रै कुराहरू हुन्छन्, जस्तो price of the product, price of related product, होइन त, technology, goal of the firm, यस्ता थुप्रै कुराहरू हुन्छन् जसले सप्लाईलाई चेन्ज गर्छन्, बढाउने घटाउने गर्छन्। हो, त्यही भएर सप्लाई र यसका डिटर्मिनेन्ट फ्याक्टरहरूको बीचको जुन फङ्सनल कार्यगत रिलेसनसिप छ, म्याथमेटिकल रिलेसनसिप छ, हो त्यसैलाई हामीले के भन्छौँ त, सप्लाई फङ्सन भनेर भन्छौँ। हो, त्यही कुरा यहाँ लेखेको छ, हेर्नुहोस् त, supply function is the functional relationship between supply of a product and its determinants र यसका डिटर्मिनेन्ट फ्याक्टरहरू, जस्तो कि it can be express as QX। QX भनेको के हो त, supply of commodity X. X वस्तुको सप्लाई भनेको के रहेछ त, केमा डिपेन्डेन्ट हुँदो रहेछ भन्दा function of price of X भनेको यक्स वस्तुकै सप्लाई यक्स वस्तुको प्राइस बढ्दा र घट्दा चेन्ज हुन्छ। किनकि ल अफ सप्लाईले के भन्छ, प्राइस अफ यक्स गुड बढ्यो भने सप्लाई अफ यक्स गुड पनि बढ्छ, घट्यो भने घट्छ। त्यही भएर यो के हो त, एउटा डिटर्मिनेन्ट फ्याक्टर हो प्राइस सप्लाईको। त्यही भएर यहाँभित्र लेखेको यो जति पनि छन् यो डिटर्मिनेन्ट फ्याक्टर अनि यो सप्लाई हो। यो सप्लाई र डिटर्मिनेन्ट फ्याक्टरको फङ्सनल रिलेसनसिपलाई हामीले के भन्छौँ, सप्लाई फङ्सन। अनि पिवाई भनेको के हो हेर्नुहोस् त, पिवाई भनेको प्राइस अफ रिलेटेड गुड्स, सम्बन्धित वस्तुको प्राइसमा आएको चेन्जले के हुन्छ त, यो यक्स वस्तुको चाहिँ सप्लाईमा चेन्ज लिएर आउँछ। हामीले डिटर्मिनेन्ट्स अफ the supply भनेर पढेका थियौँ, हो ती सबै कुराहरू यहाँ लेखेको छु है त मैले। अनि पिएफ भनेको price of factors of production, land, labour, capital, organisation, यी फ्याक्टर्स अफ प्रोडक्सन हो नि त। फ्याक्टर्स अफ प्रोडक्सनमा के के आयो भन्दा ल्यान्ड, लेबर, होइन, क्यापिटल एन्ड अर्गनाइजेसन, होइन त। हो, यी सबै कुराहरू के हुन्छन् त, मार्केटमा फ्रीली त पाइन्न, यिनीहरूलाई युज गरे बापत त we have to pay for them, होइन त। ल्यान्डलाई हामीले के पे गर्छौँ भन्नुहोस् त, रेन्ट पे गर्छौँ, होइन र। त्यस्तै लेबरलाई हामीले के पे गर्छौँ, वेजेस पे गर्छौँ, ज्याला। क्यापिटललाई हामीले पे गर्छौँ के भन्दा इन्ट्रेस्ट, होइन, अर्थात् के भन्छ यसलाई, ब्याज। त्यस्तै अर्गनाइजेसनले के पाउँछ, प्रफिट, प्रफिट अथवा लस, यो नेगेटिभ पनि हुनसक्छ। भनेपछि रेन्ट, वेजेस, इन्ट्रेस्ट र प्रफिट यिनीहरूको मात्रा बढ्दै गयो भने कस्ट के हुन्छ त, बढ्छ। कस्ट बढ्ने बित्तिकै प्रफिट घटेको कारणले सप्लाई पनि के हुन्छ, घट्छ। यसरी यो फ्याक्टर्स अफ प्रोडक्सन पनि one of the determinant factor भइहाल्यो। टी भनेको स्टेट अफ टेक्नोलोजी, हेर्नुहोस् त, टेक्नोलोजी बढ्यो भने एकदम खतरा टेक्नोलोजी प्रयोग गर्दै जाँदाखेरि प्रोडक्सन पनि बढ्छ, सप्लाई बढ्छ, नत्र भने के हुन्छ, सप्लाई बढ्न सक्दैन। त्यही भएर यो पनि राखियो। अनि goal of the firm दुईटा हुन्छ, एउटा सेल्स म्याक्सिमाइजेसन, अर्को प्रफिट म्याक्सिमाइजेसन। सेल्स म्याक्सिमाइजेसनमा सप्लाई बढाउने कोसिस गरिन्छ, प्रफिट म्याक्सिमाइजेसनमा चाहिँ प्राइस बढिराखेर कम सप्लाई गरिन्छ। हो, त्यस्तो भयो भने फेरि प्रफिट म्याक्सिमाइजेसन भयो भने सप्लाई घट्छ। यसरी गोल अफ the फर्मले पनि सप्लाईलाई घटबढ गर्ने हुँदाखेरि हामीले सप्लाई फङ्सनमा डिटर्मिनेन्ट फ्याक्टरभित्र यो गोल अफ the firm पनि राखेको। यसरी very short way we can say that the functional relationship between supply of a product and its determinant factor is actually called what? Supply function. यति धेरै फ्याक्टरहरू हुन्छन् जसले सप्लाईलाई डिटरमाइन गरिरहेका हुन्छन्, त्यसैले कुन फ्याक्टरले सप्लाईलाई डिटरमाइन गर्यो भनेर भन्नको लागि अप्ठ्यारो हुन्छ कि। So for the simplicity we can take the price of the product as the determinant factor of the supply. As per the law of supply, law of सप्लाईको कुरा गर्ने हो भने all these factors are kept constant.
and only the price of the product is taken as the determinant factor. That's why we take this as Qx equals to function of what? Px. यो यसरी हामीले सर्टकटमा भन्छौँ। के त भन्दा सप्लाई फङ्सन भनेको के रहेछ त? प्राइसको फङ्सन रहेछ। प्राइस बढे सप्लाई बढ्ने, प्राइस घटे सप्लाई घट्ने। त्यसैले supply is positively related with the price. That's why higher the price, higher the supply, and lower the price, lower the supply, which can be shown by the supply function भनेर हामीले यसरी भन्न सक्छौँ। Types of supply function. Supply function दुई किसिमको हुन्छ, एउटा लिनियर सप्लाई फङ्सन, अर्को नन लिनियर सप्लाई फङ्सन। हेर्नुहोस् है, यो लिनियर सप्लाई फङ्सन के हो भन्दाखेरि if slope of the supply curve remains constant through its length, it is called linear supply function. यो तपाईँले यदि देखाउनै पर्यो भने कर्भमा पनि हामीले देखाउन सक्छौँ। ल हेर्नुहोस् त, यो हाम्रो के हो त? यक्स एक्सिस, यो हाम्रो why axis. यहाँ हामीले प्राइस मेजर गर्छौँ, यहाँ हामीले क्वान्टिटी मेजर गर्छौँ। सो सप्लाई फङ्सन यदि लिनियर हुन्छ भने यस्तो स्ट्रेट हुन्छ कि this is what SS dash is the supply curve and this curve is upward sloping straightly. जहिले पनि यो के हुन्छ? सिधा हुन्छ। लिनियर सप्लाई कर्भ जहिले पनि सिधा हुन्छ। त्यही कारणले गर्दाखेरि यसको हरेक पोइन्टहरूमा जहाँ पनि हेऱ्यो भने स्लोप के हुन्छ, झुकाव के हुन्छ, फिक्स्ड हुन्छ, सेम हुन्छ। यसको मतलब के हो? लिनियर सप्लाई कर्भको मिनिङ के हो भने एक्चुअली हामीले प्राइस बढाउँदा सप्लाई बढ्छ, तर हरेक पटक एउटै रेटमा सप्लाई बढ्छ भने प्राइसको तुलनामा त्यसलाई हामीले के भन्छौँ? लिनियर सप्लाई कर्भ भन्छौँ। जस्तो एउटा इक्जाम्पल हामीले हेर्न सक्छौँ, यहाँ प्राइस छ, यहाँ क्वान्टिटी सप्लाई छ। हेर्नुहोस् है, प्राइस 1 हुँदा सप्लाई 10 छ, होइन त? प्राइस हामीले 2 गरायौँ, डबल गरायौँ। ल मान्नुहोस् प्राइस के छ त यहाँ मान्नुहोस् कति छ, यो पनि डबल भयो। अब प्राइस हाम्रो 3 टाइम्स भयो भने यो पनि कति भयो त? 3 टाइम्स भयो। भनेको प्राइस 1 1ले बढिरहेछ अनि सप्लाई के भएको छ यहाँ कतिले बढ्यो? 10, यहाँ पनि 10ले बढ्यो। हेर्नुहोस् त, 10बाट 20 भनेको 10 बढेको हो, होइन त? अनि 20बाट 30 भनेको 10 बढ्यो नि त, होइन त? सो सेम रेटमा बढिरहेछ नि सप्लाई क्वान्टिटी प्राइस बढ्दाखेरि हो। त्यसैले यो के हो त? एउटा लिनियर सप्लाई फङ्सन हो। हेर्नुहोस् त, यसलाई हामीले यदि म्याथमेटिकली इक्वेसनमा लेख्यौँ भने कस्तो बन्छ? Qx equals to A plus BPX भनेको क्युएक्स भनेको त quantity supply of X commodity भइहाल्यो, अनि यो ए भनेको चाहिँ हाम्रो के हो त? यक्स इन्टरसेप्ट। यक्स इन्टरसेप्ट भनेको यति हेर्नु त, यति हो हाम्रो ए भन्नाको मतलब ओएस भयो कि यहाँनिर ए यक्स इन्टरसेप्ट भनेको ओएस भयो यो फिगरमा। यसले के देखाउँछ भन्दाखेरि when the price is zero, price zero हुँदाखेरि सप्लाई कति हुँदो रहेछ? ओएस हुँदो रहेछ। हेर्नुहोस् है, प्राइस जिरो हुँदाखेरि पनि हुने सप्लाईलाई हामीले के भन्छौँ त? हामीले के भन्छौँ? यक्स इन्टरसेप्ट भन्छौँ। यसलाई हामीले अटोनोमस सप्लाई पनि भन्छौँ है। तपाईँले यसलाई अटोनोमस सप्लाई पनि भनेर लेख्न सक्नुहुन्छ, अटोनोमस सप्लाई, अटोनोमस सप्लाई है। अब बी को कुरा आयो, यो बी के हो त? बी भनेको slope of the supply curve हो, मेन कुरा यो। यसको स्लोप झुकाव के छ त भन्दाखेरि यो के हो त? जहिले पनि स्लोप हुन्छ। स्लोपको मिनिङ अघि मैले बताइसकेको छु। हेर्नुहोस् त, सप्लाई चेन्ज भयो केले गर्दा? प्राइसले गर्दाखेरि। भन्नाको मतलब यो स्लोप भनेको के हुँदो रहेछ? यो बी भनेको के हुँदो रहेछ? स्लोप भनेको कतिले चेन्ज भयो त सप्लाई अफ एक्स गुड, केले गर्दा कति चेन्ज हुँदा price of X good, means price of X good change हुँदाखेरि सप्लाई अफ एक्स गुड कतिले चेन्ज हुन्छ त्यो कुरा यो हाम्रो बीले देखाउँछ। बी मतलब slope of the supply curve, अर्थात् के त भन्दाखेरि change in quantity supply divide by change in price of the product is called the slope of the supply curve, अथवा ratio of the change in the quantity supply and the change in the price of the product is called the slope of the supply curve भनेर हामीले भन्न सक्छौँ। यो स्लोप अफ the supply जति धेरै हुन्छ नि, यसले के देखाउँछ त भन्दाखेरि इलास्टिसिटी बढी भएको देखाउँछ कि, अर्थात् थोरै प्राइस चेन्ज हुँदाखेरि पनि सप्लाई धेरैले चेन्ज हुन्छ भन्ने देखाउँछ। यो स्लोप मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ कि। अब हामी जाउँ अर्को के हो त? यो पिएक्स भनेको त प्राइस अफ the commodity नै भयो। ल, यसरी हामीले लिनियर सप्लाई फङ्सनको कुरा गऱ्यौँ। अब यसको ठ्याक्कै उल्टो नन लिनियर, हेर्नु नामैबाट क्लियर छ, लिनियर अनि के भयो? Non linear. Non linear भनेको सिम्पली के भयो त?
If slope of the supply curve changes along the supply curve, it is called non linear supply function अथवा नन लिनियर सप्लाई कर्भ। भन्नाको मतलब कि प्राइस चेन्ज भइरहेछ, सप्लाई चेन्ज भइरहेछ, तर सप्लाई एकपटक धेरैले चेन्ज भयो, अर्को पटक कमले चेन्ज भयो। यो जुन सप्लाईमा आउने चेन्ज छ स्टेबल छैन, एउटै रेटमा चेन्ज भइरहेको छैन भने त्यस्तो केसमा हामीले के भन्छौँ? This is the non linear supply function. जस्तो इक्जाम्पलको लागि यहीँ हेरौँ न, जस्तो प्राइस 1 थियो, सप्लाई 10 भयो, प्राइस 2 हुँदा सप्लाई 20 भयो, प्राइस 3 हुँदा सप्लाई मान्नुहोस् 40 भयो। ल अब यहाँ हेर्नुहोस् त, सुरुमा प्राइस 1बाट 2 हुँदा सप्लाई 10बाट 20, 10ले बढ्यो। अब एउटै रेटमा त्यही 1 रुपियाँले नै हो नि प्राइस बढिरहेछ, तर सप्लाई कति बढ्यो? 20बाट 40 भयो, मतलब 20ले बढ्यो। भन्नु त सुरुमा 10ले, पछि फेरि 20ले, यसरी कहिले कुन रेटमा बढिरहेछ, कहिले कुन रेटमा बढिरहेछ, यसरी चेन्ज एउटै रेटमा छैन भने this is called non linear supply function. यसलाई हामीले QX equals to APX power B भनेर लेख्न सक्छौँ। पिएक्सको पावर बी हो यो। यसलाई यसरी ब्राकेट पनि हामीले हाल्न सक्छौँ है त, यसरी बुझ्नु पर्यो। यो क्युएक्स भनेको quantity supply of X commodity भइहाल्यो। कमोडिटी भनेको त बुझ्नुहुन्छ नि, गुड्स एन्ड सर्भिसेस, प्रोडक्ट, जे भने पनि इकोनोमिक्समा एउटै कुरा हो। कमोडिटी भने पनि, गुड्स भने पनि, सर्भिसेस भने पनि है, प्रोडक्ट भने पनि, आउटपुट भने पनि, यसरी हामीले फरक फरक नाम त्यहाँ कुनै कुनै बुकमा हुनसक्छ, तपाईँहरू नझुकिनु होला। अनि ए भनेको के हो? यक्स इन्टरसेप्ट, अघि मैले भनिसकेँ यक्स इन्टरसेप्ट कस्तो हुन्छ। अनि बी भनेको slope of the supply curve, supply कर्भको slope कस्तो छ। अनि पिएक्स भनेको price of the commodity X। यहाँ जे जे एक्सप्रेसन छ त्यही त्यही छ, खालि इक्वेसन मात्रै फरक छ, यो हेर्नु होला। कहिलेकाहीँ तपाईँलाई नुमेरिकल आउँछ, यो इक्वेसन तपाईँहरूले याद गर्नुपर्छ, याद गरिहाल्नु होला यसलाई है। ल अब कर्भ कस्तो बन्छ त सर भन्दाखेरि, ल हेर्नुहोस् कर्भ बनाइदिन्छु मैले। यो नन लिनियरको कर्भ कस्तो बन्दो रहेछ भन्दाखेरि नन लिनियरको यस्तो बन्यो, हेर्नुहोस् त, यो हो सप्लाई कर्भ, यसरी बाइन्डेड भएको छ। यसरी तल पनि जान सक्छ, तर माथि जान्छ, जे होस् अपवर्ड स्लोपिङ हुन्छ, तर यता बाइन्डिङ पनि हुनसक्छ है, यस्तो बाइन्डिङ पनि हुनसक्छ, तर स्ट्रेट लाइन चाहिँ हुँदैन, यो कुरा ख्याल गर्नु होला। स्ट्रेट लाइन भयो भने लिनियर सप्लाई फङ्सन हुन्छ, यस्तो कर्भ जस्तो बेन्डिङ भयो भने नन लिनियर सप्लाई फङ्सन हुन्छ। अब हामी एउटा नुमेरिकल क्वेसन गर्छौँ। पहिलो numerical question, derive the supply curve from the following supply schedule and say whether it is linear supply curve or non linear supply curve. अनि हाम्रो QX equals to 15 plus 5 PX दिएको छ, यो हाम्रो सप्लाई के हो त? इक्वेसन हो अथवा फङ्सन हो। यहाँ सप्लाई सेड्युलको आधारमा भनेको छ, तर सप्लाई सेड्युल त दिएको छैन। So we have to make the supply schedule on the basis of this supply function अथवा इक्वेसन। यसको आधारमा हामीले अब सप्लाई सेड्युल बनाउँछौँ। सप्लाई सेड्युल भनेको त थाहा छ नि, प्राइस र सप्लाई देखाउने टेबल हो। सजिलोको लागि मैले लेखिदिइसकेको छु, सल्युसन भनेर लेख्नु होला। Deriving supply schedule from QX equals to 15 plus 5 PX भनेर मैले लेखिदिएँ हेडिङ। अर्थात् यो इक्वेसनबाट हामीले के गर्दैछौँ? सप्लाई सेड्युल निकाल्दैछौँ भनेर भनेको के। अब यहाँ पिएक्स हुने नै भयो, प्राइस, क्वान्टिटी सप्लाई क्युएक्स पनि हुने नै भयो, तर यहाँ स्लोप पनि राखिदिएको छु मैले। किन स्लोप आयो होला? किन स्लोप आयो भन्दा यहाँ भनेको छ नि, say whether it is linear supply curve or non linear supply curve. यो सप्लाई कर्भ कस्तो हो, लिनियर कि नन लिनियर, त्यो पत्ता लगाउन छ। अब लिनियर हो भने स्लोप के हुन्छ? फिक्स्ड हुन्छ, सेम आउँछ। नन लिनियर हो भने स्लोप कहिले कम कहिले बेसी आउँछ, फरक फरक आउँछ। हो त्यो पत्ता लगाउनलाई हामीले स्लोप भनेर यहाँ लेखेको। अनि स्लोपको इक्वेसन त हामीलाई थाहा छ, change in QX upon change in PX। यो चेन्ज इन क्युएक्स भनेको क्वान्टिटी सप्लाई अफ यक्समा आएको चेन्ज, अनि पिएक्स भनेको चेन्ज इन पिएक्स भनेको प्राइस अफ the प्रोडक्टमा आएको चेन्ज। यो दुईटाको रेसियोलाई हामीले स्लोप भन्छौँ, हामीलाई थाहा छ। अब के गर्ने भने प्राइस एउटा आर्टिफिसियल प्राइस राख्दैन, यहाँ त दिएको छैन नि त हामीलाई प्राइस। अब मान्नुहोस् यो क्युएक्स कति हुन्छ त? 15 plus when PX equals to कति राखिदिने? 1 राखिदिउँ न, हेरौँ पिएक्स इक्वल्स टु 1 राखिदिउँ, कति आउँछ गर्नुहोस् त। ल 5को 5 इन्टु पिएक्सको ठाउँमा 1 राख्नु पऱ्यो, कति भयो? 15 प्लस 5 1 5 गर्दा कति आयो? 20। सो यहाँ हामीले 20 राख्नु पऱ्यो। अब स्लोप भनेको त हाम्रो चेन्ज इन सप्लाई र चेन्ज इन प्राइस हो। चेन्ज निकाल्नको लागि त अझै एउटा पोइन्ट चाहियो होइन त, त्यसैले यहाँ हाम्रो केही पनि डिफाइन भएन। अब हामीले फेरि 2 राखिदिउँ, हेर्नुहोस् त, when PX equals to 2 हुँदा कस्तो हुन्छ? क्युएक्स इक्वल्स टु 15 प्लसको प्लस 5 इन्टु पिएक्स भनेको कति राखेछौँ? 2। कति आयो त हेर्नुहोस् त, 5 2 10, 10 र 15 कति भयो? 25। भनेपछि अब हाम्रो यहाँ कति आयो? 25 होइन। तपाईँले स्लोप निकाल्न सकिहाल्नुहुन्छ।
चेन्ज इन क्युएक्स भनेको चेन्ज इन क्युएक्स हेर्नु त, अहिले 25 छ, पहिला 20 थियो, चेन्ज कति भयो? 25 माइनस 20 कति भयो? 5 भयो नि त। सो 5 अपन पिएक्स, पिएक्सको पनि चेन्ज निकाल्न छ, अहिले 2 पहिला 1, 2 माइनस 1 कति भयो? यसको 1 आयो। गर्दा कति भयो? 5लाई 1ले डिभाइड गर्दा 5 भयो। अब फेरि पिएक्स मानौँ कति राखिदिने? 3 राखिदिने। 3 राखिदिन हेर्नु त, when px equals to 3 राखिदिँदा कति हुँदो रहेछ? QX equals to 15 plus 5 into पिएक्सको ठाउँमा 3 राखिदिने। सजिलो छ कि हामीलाई यो दिएको छ नि त होइन, इक्वेसन दिएको छ, इक्वेसनबाट एउटा पिएक्सको भेल्यु राखिदिने आफै, अनि अर्को जे आउँछ त्यो यता राखिदिने, कति सजिलो। भनेपछि कति भयो त? 5 3 15, 15 15 30 भयो। सो यहाँ 30 राखिदिनुहोस्। 30 माइनस 25 5 भयो, अपन 3 माइनस 2 1 भयो, कति भयो त? 5 डिभाइड बाई 1 5 भयो। त्यस्तै अब 4 राख्नु, 4 राख्दा कति हुन्छ हेर्नुहोस् त। 4 राख्दा when px equals to 4 भनेर राख्नुहोस्, कति भयो? QX equals to 15 plus 5 into पिएक्सको ठाउँमा 4 राख्ने भनेको छ, कति भयो? 15 प्लस 5 4 20, कति भयो त? 35। भनेपछि यहाँ हाम्रो कति आयो? 35। 35 माइनस 30 कति भयो? 5 अपन 4 माइनस 3 कति भयो? 1। गर्दा यहाँ पनि 5। अब धेरै पर्दैन निकाल्न, यति भएपछि भइहाल्छ। सो यहाँ के भएको छ? Slope same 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 आएको छ नि त। स्लोप सेम आउँछ भने के हुन्छ? त्यो लिनियर सप्लाई कर्भ हुन्छ कि नन लिनियर? पक्कै पनि लिनियर हुन्छ। यहाँ फरक आएको भए नन लिनियर भनेर लेख्न पर्थ्यो। अब यहाँ क्वेसनमा कर्भको कुरा गरेछ भनेपछि कर्भ पनि बनाइदिनु पर्यो हामीले। अब कर्भ बनाऊँ फटाफट, सजिलो छ। यसरी हामीले यहाँ यक्स एक्सिस क्यापिटल अनि वाइ एक्सिस क्यापिटल लेटर, यहाँ हाम्रो प्राइस राख्छौँ अनि यहाँ हामीले के राख्छौँ? क्वान्टिटी सप्लाई है, क्वान्टिटी सप्लाई राख्छौँ। हेर्नुहोस् त, प्राइस 1 2 3 4 मात्रै छ भनेपछि कति सजिलो भयो, 1 2 3 4 यसरी गर्ने। यो ग्याप चाहिँ स्केल बराबर लिने, त्यो चाहिँ ख्याल गर्नु होला होइन। 5 पनि लेख्दा के भयो र, छकेर लामो किन बनाउने होइन, हामीलाई चाहिएको चाहिँ 4सम्म। अब यो सप्लाई कति छ? 35 छ, 20 25 30 भनेपछि अब यो 5 5 को ग्याप राखिदिँदा हुन्छ। ग्याप 5 10 15 20 25 30 35सम्म छ, अलि पर लैजानुहोस् 35। ल गर्नुहोस् त, प्राइस 1 हुँदा सप्लाई 20 हुँदो रहेछ। प्राइस 1 यसरी डटेड आयो यहाँ तेर्सो, अनि क्वान्टिटी सप्लाई कति छ? 20। 20 भनेपछि यहाँ 20बाट यसरी माथि आयो, अनि यो दुइटै लाइनहरू एउटा पोइन्टमा काटिन्छन्, त्यो हाम्रो एउटा चाहिएको पोइन्ट हो, जुन सप्लाई कर्भको पोइन्ट। 2 हुँदा 25 भनेपछि 2 हुँदा 25, 2 यसरी आयो, 25 यहाँ छ हाम्रो, अर्को पोइन्ट भयो। त्यस्तै 3 हुँदा 30, 3 हाम्रो यहाँ छ अनि 30 हाम्रो यहाँ छ, यसरी अर्को पोइन्ट आयो। त्यस्तै 4 हुँदा 35, 4 भनेको यहाँ छ यी, अनि 35 फेरि यहाँ छ यी, यसरी दुईवटा पोइन्ट, अर्को एउटा पोइन्ट निस्क्यो दुईवटा लाइनबाट। अनि यी पोइन्टहरू जुन छन् यिनीहरूलाई जोड दिनुभयो भने एउटा अपवर्ड स्लोपिङ कर्भ बन्छ, जसलाई हामीले यस यस ड्यास भन्छौँ। यो स्ट्रेट लाइन बन्छ है। यहाँ अब अलिकति स्केल लिँदाखेरि कम बेसी भएको देखियो होला मेरो फिगरमा होइन, तपाईँहरूले चाहिँ बराबर लिनु होला। यो एकदम स्ट्रेट लाइन बन्छ। किन बन्छ भन्दा यहाँ स्लोप सेम छ नि त, त्यही भएर यो लिनियर सप्लाई कर्भ हो, त्यही भएर स्ट्रेट लाइन बन्छ। केही गर्न छैन, यति बनाइदिने, त्यसपछि गएर यो लेख्ने, अनि यो ड्रइङ गरिसकेपछि क्वेसनले के भनेको छ, say whether it is linear supply curve or non linear supply curve, त्यति लेखिदिनु पर्यो। सो यहाँ लेखिदिनुहोस् के भनेर भन्दाखेरि it is a linear supply curve because the slope of supply curve is के छ त? कन्स्टेन्ट, that is कति छ? 5 5 छ नि त। सो स्लोप कन्स्टेन्ट भयो, फिक्स भयो, नो चेन्ज भयो, त्यही भएर हाम्रो के भयो त? यो लिनियर सप्लाई कर्भ भयो अथवा लिनियर सप्लाई फङ्सन भयो। यसरी हामीले यो नुमेरिकल एउटा क्वेसन हामीले गऱ्यौँ।
अर्को पनि हेरौँ। Let autonomous supply is 20 and slope of the supply curve is 4. Derive the linear supply function. अब तपाईहरुलाई यस्तो खालको क्वेसन चाहिँ 2 मार्क्सको आउन चाहिँ सक्छ, यो इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। अब सप्लाई फङ्सन भन्ने बित्तिकै तपाईहरुले बुझ्नु पर्यो कि एउटा लिनियर सप्लाई फङ्सन हुन्छ, अर्को नन लिनियर, हैन त? यो लिनियर भन्यो भने हेर्नुस् है, लिनियर भन्यो भने हाम्रो फर्मुला के हुन्छ? QX equals to A plus BPX हुन्छ। यो तपाईहरुले याद गर्नु पर्यो, लिनियर सप्लाई फङ्सनको यो फर्मुला है, इक्वेसन याद गर्नु पर्यो। यदि नन लिनियर भनेर क्वेसनमा सोधेको छ भने, नन लिनियर सोधेको छ भने QX equals to A अनि PX को पावर B हो, यस्तो हुन्छ हाम्रो नन लिनियर सप्लाई फङ्सन। यति फर्मुला याद गर्नुहोला, इक्वेसन याद गर्नुहोला। अब हामी यो क्वेसनलाई सल्भ गर्नतिर लागौँ। सल्युसन भनेर लेख्ने अनि दिएको कुरा के छ? Let autonomous supply function. हेर्नुहोस् त, दिएको के छ? Let autonomous supply is 20 भनेपछि यहाँ अटोनोमस सप्लाई भनेको यो अटोनोमस सप्लाई भनेको के हो हेर्नुहोस् त, यहाँ हामीलाई लिनियर भनेर सोधेछ, त्यही भएर हामीले यसलाई फोकस गर्नु पर्यो, नन लिनियर भनेको भए यसलाई फोकस गर्नु पर्थ्यो। अब यहाँ हेर्नुहोस् त के हो त, यो हामीले पढेको थियौँ नि वेयर भनेर, दिस के त क्वान्टिटी सप्लाई अफ यक्स भनेको थियौँ। यो हाम्रो ए के हो त? यक्स इन्टरसेप्ट, अथवा हामीले यसलाई के पनि भनेका थियौँ? Autonomous supply. Autonomous supply भनेको प्राइस 0 हुँदाखेरिको सप्लाई भनेपछि हाम्रो यो के रहेछ त? अटोनोमस सप्लाई भनेको ए रहेछ, ए हाम्रो 20 दियो। अनि slope of the supply curve भनेपछि स्लोप भनेको हाम्रो के हुन्छ हेर्नुहोस् त, यो बी हाम्रो स्लोप भयो। सो स्लोप भनेको बी कति आछ क्वेसनमा दिएको 4 भनेर दिएको छ। अनि derive the linear supply function, यहाँ linear supply function equals to what भनेर क्वेसनमा सोधेको छ, यति कुरा। अब हामीले यो ए भनेको 20, बी भनेको 4 कसरी पत्ता लगायौँ भन्दाखेरि क्वेसनले लिनियर सप्लाई फङ्सन सोधेको हुँदाखेरि त्यो लिनियर सप्लाई फङ्सनमा भएको यो अटोनोमस सप्लाई भन्ने बित्तिकै यो ए हो भनेर बुझ्नु पर्यो, यहाँ ए लेख्नु पर्यो। अनि स्लोप भन्ने बित्तिकै हाम्रो बी हो भनेर बुझ्नु पर्यो, बी इक्वल्स टु 4 लेखियो दिएको कुरा। अब लेख्नुहोस्, we know that the linear supply function is भन्नुहोस् के त QX equals to A plus B PX। यही हो हाम्रो फर्मुला। अब लगाइदिनुहोस् अर भनेर QX equals to A भनेको कति छ 20 प्लस B भनेको कति छ 4 PX। यही हाम्रो के भयो त भन्दा linear supply function. This is linear function which is required linear function where के हो त QX equals to quantity supply of X commodity and PX is the price of X commodity अथवा QX is the supply, quantity supply and PX is the price भनेर लेख्दै पनि हुन्छ। यहाँ हाम्रो A भनेको अटोनोमस सप्लाई हो, B भनेको स्लोप हो भनेर हामीले पहिले लेखिदिइसकेका छौँ AB भनेको। अब यो QX भनेको के रहेछ, PX भनेको के रहेछ भन्ने पनि यसो हामीले जानकारी दिनु पर्यो नि, त्यही भएर लेखिदिएको। सो 2 मार्क्सको तपाईहरुलाई यस्तो खालको क्वेसन पनि आउन सक्छ, प्र्याक्टिस गर्नु होला तपाईहरुले है त। सो आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। अनि यदि तपाईँ यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।